एक्जाम सकियो, अब तपाईहरु के को तयारी गर्ने? यस भिडियोमा मैले भनेको छु, तपाई अहिले सरकारी नोकरीको तयारी गर्नु। खरिदारको, खरिदार यस्तो हो, तपाईहरु कुनै कोर्स पढ्यो भने 3 वर्ष त लाग्नै नसक्छ, लाग्छ। अनि तपाईले मजाले अझ 2 वर्ष पनि तयारी गर्यो भने तपाईले सरकारी नोकरी हुने धेरै नै सम्भावना हुन्छ। यस भिडियोमा तपाईहरुलाई तपाई सरकारी जागिर अझ खोज्दै हुनुहुन्छ भने खरिदार भनेको के हो थाहा पाउनु भएको छैन। अनि आजको भिडियो हामी खरिदारको सम्पूर्ण कुरा गर्नेछौँ। खरिदार भनेको के, खरिदारको तलब कति हुन्छ, उमेर र योग्यताको कुरा गर्नेछौँ। त्यसपछि काम के हुन्छ, त्यसपछि परीक्षा र तयारीको कुरा पनि गर्नेछु। सबै यस भिडियोमा मैले भनेछु। ल भिडियो स्टार्ट गरौँ। खरिदार भनेको के हो? खरिदार भनेको नेपाल सरकारको निजामती सेवाको नयाँ सुबाको स्तरको पद हो। यो प्रशासनिक काम गर्ने महत्त्वपूर्ण पद हो। उमेर कति चाहिन्छ? उमेर न्यूनतममा तपाईलाई 18 वर्ष, अधिकतममा 35 वर्ष, महिलाको लागि 40 वर्ष, अपाङ्गताको लागि 40 वर्ष। अनि तलब यसमा कति हुन सक्छ? तलबको कुरा गर्नुपर्दा आधार तलब चाहिँ 26,000 देखि 35,000 प्लस हुन सक्छ। अनि थप महँगो भत्ता, पोसाक, अन्य सुविधाहरू यसमा हुन्छ। सुविधा के के हुन्छ? मासिक तलब आउँछ, दसैँ भत्ता, पेन्सन नियम अनुसार बिदा, वार्षिक बिरामी अनि स्वास्थ्य सुविधा। त्यसपछि बिदाहरू पाइन्छ, वार्षिक बिदा, बिरामी बिदा, आकस्मिक बिदा, सार्वजनिक बिदा। त्यसपछि शैक्षिक र योग्यताको कुरा गर्नु। शैक्षिक योग्यता कति चाहिन्छ? खरिदारका लागि कक्षा 10 एसएलसी वा एससी उत्तीर्ण गर्नुपर्छ, जसमा न्यूनतम ग्रेड चाहिँ 2.0 जिपिए वा सो सरहको ल्याउनु पर्छ। अनि काम कहाँ गर्ने? खरिदारले नेपाल सरकारको विभिन्न मन्त्रालय, विभाग, जिल्ला प्रशासन कार्यालय, मालपोत अनि नापी अदालत र स्थानीय तह, गाउँपालिका, नगरपालिकाका सरकारी कार्यालयहरूमा काम गर्नुपर्नेछ। अनि के काम गर्नुपर्छ? कार्यालयको दर्ता, चलानी अनि पत्र व्यवहार गर्ने, फाइलहरू व्यवस्थापन र अभिलेख राख्ने अनि सेवाग्राहीहरूलाई आवश्यक सूचना र सहयोग प्रदान गर्ने, माथिल्लो तह कर्मचारीहरूलाई कार्य सम्पादन सघाउने। कागजपत्र के के चाहिन्छ? लोकसेवा फर्म भर्दा निम्न कागजपत्रहरूको आवश्यकता पर्छ। नेपाली नागरिकताको प्रमाणपत्र, एससी वा एसएलसी को मार्कसिट र क्यारेक्टर सर्टिफिकेटको मार्कसिट अनि फोटो र साइनको चाहिँ डिजिटल कापी, समावेशी, आदिवासी, जनजाति, मधेसी आदि समूहमा भर्ने भए सो सम्बन्धित प्रमाणपत्र चाहिन्छ। अनि सिलेबसको कुरा गर्नुपर्दा प्रथम चरणमा तपाईलाई सामान्य जीके, जसमा चाहिँ बौद्धिक परीक्षण आइक्यू 100 पूर्णाङ्कको हुन्छ, जसमा 40 मार्क पास हुन्छ। अनि द्वितीय चरणमा के हुन्छ? कार्यालय व्यवस्थापन 100 पूर्णाङ्कको, जसमा चाहिँ 100 पूर्णाङ्क हुन्छ। अनि तृतीय चरणमा कम्प्युटर सिप र परीक्षणको अन्तर्वार्ता गराइन्छ। यति नै थियो डिटेल। यो भिडियो तपाईलाई के लाग्यो खरिदारको? यदि राम्रो लागेको खण्डमा एउटा लाइक अनि एउटा सब्सक्राइब अनि एउटा कमेन्ट गर्न नबिसरिदिनु होला। नराम्रो लाग्यो, केही कुरा नबुझेको खण्डमा कमेन्ट राख्नुहोला। म तपाईँको कमेन्टको अवश्य नै रिप्लाई दिन्छु। हस्, thank you.